हे रामचन्द्र भरत लक्ष्मण शत्रुघ्न, रामचन्द्र भरत लक्ष्मण शत्रुघ्न, चारै भाइ जन्मेपछि खुसी भयो मन, देवी देवता त्यहाँ आए।
जय बिन्दु एकै शर्मा भनन सबले हिन्दू।
जय ओंकार जय बिन्दु एकै शर्मा भनन सबले हिन्दू। जय ओंकार जय बिन्दु एकै शर्मा भनन सबले हिन्दू।
अधिकारी परिवारलाई एकपल्ट भजनमा नाच्नका लागि हामी अगाडि आमन्त्रण गर्दछौँ, पाल्नुहोला। ताली बजाएर सम्मान प्रदान गरौँ। जय जय होस्।
मथुरामा जन्मिएर गोकुलमा गएको, मथुरामा जन्मिएर गोकुलमा गएको, गोकुलमा कन्हैयाले माखन चोरी खाएको, नौनी चोरी दै चोरी, एका पोरी पोरी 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 नौनी चोरी दै चोरी, दै चोरी, एका पोरी पोरी नौनी चोरी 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 दै चोरी, दै चोरी। हरे हरे हातमा लिने बाँसुरी त मयूर कल्की शिरमा, हातमा मयूर कल्की शिरमा गाई चराउन जान्थे कृष्ण यमुनाको तीरमा ग्वाला बाला साथैमा। बाँसुरी हातैमा ग्वाला बाला साथैमा, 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 साथैमा बाँसुरी हातैमा ग्वाला बाला साथैमा, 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 बाँसुरी हातैमा ग्वाला बाला साथैमा।
धन्यवाद। जय जय होस्। आभार अर्पण गर्दछौँ। सुख शान्ति समृद्धि प्रगति र उन्नति। अब सम्मान ग्रहणका लागि यहाँलाई हामी मञ्चमा आमन्त्रण गर्दछौँ। आफ्नो नाम सुनिसकेपछि मञ्चमा सरिक भइदिनु होला। माधव प्रसाद बराल परिवार, उहाँहरूले 11,111 दान प्रदान गर्नुभएको छ। धन्यवाद। पोखरा 13 अमला चौरदेखि हुनुहुन्छ। सम्मान ग्रहणका लागि मञ्चमा निवेदन गरे माधव प्रसाद बरालज्यू। यसै गरी नवदुर्गा महिला समूह आरवा 13देखि हुनुहुन्छ। उहाँले 10,055 रुपियाँ दान प्रदान गर्नुभएको छ। अध्यक्षज्यू, संस्थाको अध्यक्षज्यूलाई मञ्चमा निवेदन गर्दछु। नवदुर्गा महिला समूह 10,055 रुपियाँ दान प्रदान गर्नुभएको छ। धन्यवाद। अन्नपूर्ण आमा समूह, उहाँले पनि 10,055 रुपियाँ दान प्रदान गर्नुभएको छ। पोखरा 13देखि हुनुहुन्छ। धन्यवाद। अन्नपूर्ण आमा समूहको अध्यक्षज्यू, यहाँलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। सम्मान ग्रहणका लागि कृपया पाल्नुहोला। धन्यवाद। जय जय होस्। आभार अर्पण गरी सम्मान ग्रहणका लागि निवेदन गर्दछु, पाल्नुहोला। यसै गरी सहयोगी दानदाताकै रूपमा क्याप्टेन गुन्जबहादुर गुरुङज्यू, उहाँले 5,010 रुपियाँ दान प्रदान गर्नुभएको छ। क्याप्टेन बुवा गुन्जबहादुर गुरुङज्यूलाई पनि निवेदन गरी सम्मान ग्रहणका लागि। यसै गरी रामजी केसीज्यू 5,005 रुपियाँ दान प्रदान गर्नुभएको छ। पोखरा 13 गाउँ खोलादेखि हुनुहुन्छ। धन्यवाद। निर्मल कुमार श्रेष्ठ छेत्रीज्यू, उहाँले 5,155 दान प्रदान गर्नुभएको छ। रजहरदेखि हुनुहुन्छ। धन्यवाद उहाँलाई पनि। यसै गरी प्रगतिशील आमा समूहद्वारा 5,100 रुपियाँ दान प्रदान गर्नुभएको छ। मादी गाउँपालिका 5 देखि हुनुहुन्छ। धन्यवाद। दुर्गा प्रसाद तिवारीज्यू, उहाँले 5,005 दान प्रदान गर्नुभएको छ। पोखरा 28 पिपलटारीदेखि हुनुहुन्छ। धन्यवाद उहाँलाई। कृति बहादुर अधिकारी क्षेत्रज्यू 5,005 दान प्रदान गर्नुभएको छ। धन्यवाद उहाँलाई पनि आभार अर्पण गर्दछौँ। जय जय हो। सम्मान ग्रहणका लागि निवेदन गरी पाल्नुहोला। धन्यवाद। हाम्रो माझमा वयोवृद्ध आदरणीय बुबा ढुन्डीराज बास्तोलाज्यूको उपस्थिति रहेको छ। बुवालाई मैले आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। हरेक यज्ञ अनुष्ठानमा पुग्ने गर्नुहुन्छ। बुवा वयोवृद्ध ढुन्डीराज बास्तोलाज्यूलाई मञ्चमा आसन ग्रहणका लागि निवेदन गर्दछु, पाल्नुहोला बुवा। यसै गरी विष्णु प्रसाद सुवेदीज्यू यज्ञमा दाताका रूपमा सरिक भएर 25,125 रुपियाँ दान प्रदान गर्नुभएको छ। मादी गाउँपालिका 5 सुनपँदालीदेखि हुनुहुन्छ। धन्यवाद उहाँलाई। यसै गरी दामोदर भण्डारीज्यू पोखरा 28 काफल घारीदेखि हुनुहुन्छ। 25,105 दान प्रदान गर्नुभएको छ। धन्यवाद उहाँलाई। रतन पाण्डे आमा समूह पोखरा 13 रतन पाण्डे कास्कीदेखि 25,505 दान प्रदान गर्नुभएको छ। धन्यवाद आमा दिदीबहिनीहरूलाई। अध्यक्षज्यूलाई मञ्चमा सम्मान ग्रहणका लागि निवेदन गर्दछु, पाल्नुहोला। जय जय होस्। धन्यवाद।
महेश्वर सृष्टि
हाम्रो माझमा सभानायकका रूपमा आसन ग्रहण गरिरहनुहुने नरेन्द्र प्रसाद अधिकारी परिवारलाई सम्मान ग्रहणका लागि निवेदन गर्दछौँ। 51,505 रुपियाँ उहाँहरूले दान प्रदान गरेर आज पहिलो सभानायकका रूपमा उहाँहरूले यो दान प्रदान गर्नुभयो। एकपल्ट जोरदार तालीद्वारा उहाँहरूलाई धन्यवाद अर्पण गरौँ। जय जय हो। सम्मान ग्रहणका लागि निवेदन गरेँ, पाल्नुहोला। धन्यवाद।
गङ्गाजीलाई जटामा सजाउने, गङ्गाजीलाई जटामा सजाउने, चन्द्रमाको तिलक लगाउने, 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 चन्द्रमाको तिलक लगाउने। जय हो।
श्री ज्योति महिला बचत तथा ऋण सहकारी संस्था आर्बा 13 का सम्पूर्ण आमा दिदीबहिनीहरूलाई भोलि व्यवस्थापनका लागि यहाँहरूको साथ रहनेछ। धन्यवाद।
हरे हरे पछुतो छै, पछुतो छै, मरिजाँदा सम्झना राखिएन के। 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 पछुतो छै, मरिजाँदा सम्झना राखिएन के। पछुतो छै, पछुतो छै, मरिजाँदा सम्झना राखिएन के। पछुतो छै, पछुतो छै, मरिजाँदा सम्झना राखिएन के। जय हो। पछुतो छै, पछुतो छै, मरिजाँदा सम्झना राखिएन के। मरिजाँदा सम्झना राखिएन के। मरिजाँदा सम्झना राखिएन के।
धन्यवाद। जय जय होस्। यसै गरी दानदाताका रूपमा सहयोग प्रदान गर्नुहुने सरस्वती तिमिल सेनाज्यू पोखरा 12 रामघाटदेखि हुनुहुन्छ। आधारभूत विद्यालयका तर्फबाट मादी गाउँपालिका 5 देखि 6500 रुपियाँ दान प्रदान गर्नुभएको छ। विद्यालयका प्राचार्यज्यू या अध्यक्षज्यूको हुनुहुन्छ, प्रतिनिधिज्यूलाई मञ्चमा निवेदन गरेँ। कृति बहादुर अधिकारी क्षेत्रज्यू 5005 दान प्रदान गर्नुभएको छ। निर्मल कुमार क्षेत्रज्यू 5155 रजारदेखि हुनुहुन्छ। अन्नपूर्ण आमा समूह 10,055 रुपियाँ दान प्रदान गर्नुभएको छ। पोखरा 13 देखि हुनुहुन्छ। धन्यवाद यहाँलाई। माधव प्रसाद बरालज्यू 11,111 पोखरा 13 देखि हुनुहुन्छ। धन्यवाद। यसैगरी विश्व मङ्गल अधिकारीज्यू 5155 दान प्रदान गर्नुभएको छ। देउचुली नगरपालिका 17 रजहरदेखि हुनुहुन्छ। धन्यवाद उहाँलाई पनि। कमल भुजेलज्यू पोखरा 13 कसेरीदेखि 5005। यसैगरी तल्ला थर आमा समूह उहाँहरूले 5205 दान प्रदान गर्नुभएको छ। पोखरा 28 देखि। धन्यवाद यहाँहरूलाई पनि। जय जय होस्।
जय होस्। दानदाता परिवारलाई भजनमा नृत्यको लागि निवेदन गर्दछु। शरीर दान प्रदान गर्नुभएको छ। अध्यक्षज्यूलाई मञ्चमा आमन्त्रण गरे सम्मान ग्रहणका लागि पोखरा 28 काफल गाडीदेखि हुनुहुन्छ। धन्यवाद यहाँहरूलाई पनि। जय होस्। हरिराम। गाई गङ्गा तुलसा तेलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
गाई गङ्गा तुलसा तेलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। गाई गङ्गा तुलसा तेलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। गाई गङ्गा तुलसा तेलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। गाई गङ्गा तुलसा तेलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। रे गाई गङ्गा तुलसा तेलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। गाई गङ्गा तुलसा तेलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। अरे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरे जाम्ला वैकुण्ठ, जाम्ला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। ए जाउँला वैकुण्ठ, ए जाउँला वैकुण्ठ, हाय हाय भक्त हो जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। यही तरबारले म टुक्रा टुक्रा पारिदिनेछु। अब म तप गर्न चाहन्छु, किनभने मेरो दाजु हिरण्याक्षलाई त्यो विष्णुले वध गरेको छ। त्यसको बदला लिनको लागि भए पनि मैले तप गर्नुपर्छ। ब्रह्मदेवको कठोर भन्दा कठोर तप गर्न चाहन्छु म। ध्यान दिएर सुन, मेरो तपस्यालाई कसैले भङ्ग गर्ने कोसिस गर्छ नि, दुस्साहस गर्छ नि, त्यसको अन्त्य निश्चित छ। हिरण्यकश्यप हो म। अब तप गर्दैछु म। मेरो तपमा कसैले बाधा नपुर्याउनु।
कठोर भन्दा कठोर तप गर्न चाहन्छु। पहाडको टाकुरामा गएर तप गर्न चाहन्छु। क्रौञ्च पहाडको टाकुरामा गएर। एउटा गोडाले अर्को गोडामा टेकेर दुवै हात माथि गरेर आकाशतर्फ हातलाई नमस्कार गरेर तप गर्न चाहन्छु। ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः। ओहो, के भयो यस्तो? यो त कठोर भएन। यस्तो तप पनि कठोर हुन्छ, यो सबैले गरिहाल्छ नि। यो कसैले गर्न नसक्ने खालको कठोर भन्दा कठोर तप गर्न चाहन्छु म। शिरले जमिनमा टेकेर दुवै बाउलाई आकाशतर्फ फर्काएर तप गर्न चाहन्छु। हो, कठोर भन्दा कठोर तप गर्न चाहन्छु म। ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः। भएन, यो कठोर तपले ब्रह्माजी प्रसन्न हुनुहोला जस्तो मलाई लागेन। अब बडो सरल खालको सुखासनमा बसेर, पद्मासनमा बसेर, एकचित्त भएर, ध्यानमग्न भएर ब्रह्मदेवको तपस्या गर्न चाहन्छु। हो, पद्मासन। ओम ब्रह्मणे नमः, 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 ओम ब्रह्मणे नमः,
कश्यपको तपदेखि प्रसन्न भएर ब्रह्मलोकका ब्रह्माजी
ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः।
कश्यपका निकटमा पाल्नुभयो। हे बाबु, हे कश्यपु,
ओहो ब्रह्मदेव जय हो। साष्टाङ्ग दण्डवत गर्न चाहन्छु प्रभु।
कल्याण होस् बाबु, कल्याण होस्।
धन्य भए भगवान, धन्य भए म। हजुरको दर्शनले मात्रै म प्रसन्न भएको छु, खुसी भएको छु। जय होस् प्रभु, जय होस्।
हे कश्यपु, तेरो तपस्यादेखि म पनि प्रसन्न छु।
ओहो
त्यही भएर तँलाई वरदान दिनका लागि म तेरो निकटमा सरिक भएको छु बाबु।
हो र ब्रह्मदेव, धन्य भए। मेरो तपस्या देखेर हजुर साँच्चीकै प्रसन्न हुनुभएको भए मलाई वरदान दिइबक्सन्छ होइन त ब्रह्मदेव? केही बोलिबक्सियोस् ब्रह्मदेव। ब्रह्मदेव किन शान्त होइबक्सन्छ? बोलिबक्सियोस्।
हे बाबु, तैँले जे वरदान माग्छस्, किनकि तँदेखि म प्रसन्न छु, त्यही भएर म तँलाई वरदान प्रदान गर्छु।
ओहो, साँच्चै नै मेरो तप देखेर हजुर प्रसन्न हुनुभएको हो भने एउटा वरदान दिइबक्सोस्, केवल मात्र एक वरदान।
माग बाबु, माग।
हे ब्रह्मदेव, धेरै ठुलो कुरा त म के मागौँ ब्रह्मदेव? हजुरले मलाई यस्तो वरदान दिइबक्सोस् कि म अजर रहूं, अमर रहूं।
ओहो, हे कश्यप, तैँले मागेको वरदान मेरो नीति विपरीत रह्यो।
प्रभु के भनिबक्सन्छ प्रभु?
यो मृत्युलोक हो बाबु, अनि मैले नै बनाएको विधि छ, नीति छ। जन्मिएपछि मर्नु पर्दछ, अजर अमर कोही बन्न सक्दैन बाबु।
ओहो,
त्यही भएर मैले भनेको माग, यो वरदान छोडेर अरू कुनै वरदान माग, म तँलाई त्यो वरदान प्रदान गर्छु बाबु।
उसो भए यो वरदान सम्भव छैन।
छैन बाबु, छैन।
एकैछिन समय दिइबक्स्यो मलाई, म सोध्छु के मागौँ त? अजर अमर हुँदैन भनेपछि के मागौँ, के मागौँ?
विचार गर, विचार गर।
विचार गर्दैछु। आइज मेरो मानस पटलमा आइज, विचार आइज। किन आइरहेको छैन? आयो आयो। ब्रह्मदेवको जय होस्। ब्रह्मदेव, हजुरले मलाई यस्तो वरदान दिइबक्स्योस् कि म दिनमा नमरौँ, रातमा नमरौँ, आकाशमा नमरौँ, पातालमा नमरौँ, भित्र नमरौँ, बाहिर नमरौँ, सुकेकोले नमरौँ, काँचोले नमरौँ, देवी देवता एक सेकेन्ड कसैको हातबाट मेरो मृत्यु नहोस्।
भन बाबु। ए
प्रभु,
अरू केही छ कि ब्रह्म कश्यप?
बाह्रै मासमा मेरो मृत्यु नहोस्,
ए
जलमा नमरौँ, थलमा नमरौँ, यति वरदान दिनुभए पुग्छ मलाई प्रभु।
ल कश्यप, मैले तँलाई वरदान प्रदान गरेँ, तथास्तु।
ओहो,
वरदान प्रदान।
ब्रह्मदेवको जय होस्। फेरि पुनः एकचोटि साष्टाङ्ग दण्डवत। प्रभु, अब हजुर स्वधामतर्फ गइबक्स्योस्।
लौ त बाबु, मैले वरदान दिएको छु, ख्याल गरेस्। नीति विपरीत चलिस् भने फेरि नराम्रो होला नि। म लागेँ बाबु।
हे ब्रह्मदेव, आफ्नो धाममा गइबक्स्योस्, बाँकी कुरा मेरो भो। हे देशवासी हो, कान खोलेर सुन। अब मैले वरदान प्राप्त गरिसकेको छु। लगभग भन्ने हो भने म अजर अमरै हो। मेरो विरुद्धमा कसैले एक शब्द मात्रै बोलेको थाहा भयो भने त्यसको अन्त्य निश्चित छ, निश्चित छ। पहिला त म यो मेरो राज्यको संविधान बदल्न चाहन्छु। म शिक्षा नीति, शिक्षा पद्धति जुन छ त्यो बदल्न चाहन्छु म। ए ब्राह्मण हो, मेरो राज्यमा जप तप ध्यान मनन कीर्तन नगर, बुझौ। एक मात्र ईश्वर भनेको म हुँ, म भनेको हिरण्यकश्यप हुँ। अब म ईश्वर हुँ। कसैले जप गर्नु पर्यो भने हिरण्यकश्यप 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 भनेर जप गर्नु। तप गर्दा पनि मेरै नामको तप गर्नु। कसैलाई हवन गर्न मन लाग्यो, केही दिन मन लाग्यो भने सिधै मेरो मुखमा ल्याएर चढाइदिए हुन्छ, किनभने भगवान मै हुँ। अब म स्वर्ग मर्त्य पाताल एक मुठी गर्न चाहन्छु म। हो हो, ए सेनापति हो
महाराज,
आओ आओ आओ। हो, यो दिव्य सिंहासन।
महाराजको जय होस् महाराज।
हो, ठिक छ ठिक छ। ल, अब तप गर्दा गर्दा म अत्यन्तै थाकेको छु, थकित भएको छु।
हो महाराज,
अब मेरो सेवा गर, बुढाको सेवा गर।
अहिले जो आज्ञा।
बडो निन्द्रा लागिरहेको छ मलाई।
सैनिक हो बस अब भयो, यसरी आराम गरेर पनि हुन्छ कहीँ।
महाराज।
अब त राज्यको नाममा सम्बोधन गर्नुपर्छ केही न केही, बुझ्यौ?
हो महाराज।
यसरी बसेर होइन, उभिएर उभिएर है, चारैतर्फ तैनात हो, अघि पछि मेरो हो, दायाँमा। हे देशवासी हो, मैले अघि पनि भनिसकेँ, ईश्वर भनेको म हुँ, यो राज्य भनेको मेरो हो, स्वर्ग मर्त्य पाताल मेरो कब्जामा छ। हो, मेरो राज्यमा कसैले जप नगर्नु, ध्यान नगर्नु, कीर्तन नगर्नु, मनन नगर्नु। हो, एक मात्र ईश्वर भनेको म हुँ। म जे बोल्दछु त्यो मेरो मुखले बोलेको कुरा, त्यो संविधान मेरो मुख हो, नियम कानुन म जे बोल्दछु त्यही हुनुपर्छ। हो, हे सैनिक हो ए अर्को किन बोल्दैन है?
महाराज।
बोल, के भयो त? ए यो लाटो रहेछ कि के हो? ठिक छ, हेर्दा त खाइलाग्दो छ यो। ल बस सबै कुरा भयो। मैले त यो संसारको नियम विपरीत काम गर्ने निर्णय गरेको छु। पृथ्वीले मलाई नखानी नजोतिकन अन्न दिनेछिन्, वरुणले भनेको बेलामा वर्षा गराउनेछ। हो, सूर्य पनि मैले उदा भनेपछि मात्रै उदाउनेछन्।
महाराज। हो महाराज, हो।
मेरो नामले सारा देवी देवताहरू थर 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 काम्नेछन्।
हो महाराज।
ल बस अब भो, अब धेरै बोल्नु छैन। ए सैनिक हो,
महाराज,
अब एउटा काम गर्नु पर्यो। त्यो काम भनेको मेरा पुत्रहरू लाद अनुलाद त गुरुकुलमा गइसके, बाँकी रहे प्रहलाद।
आज्ञा होस्।
अब यो प्रहलादलाई पनि गुरुकुल पद्धतिद्वारा शिक्षा ग्रहण गराउनु छ।
हो महाराज।
दैत्य गुरुकुल, फेरि यो कुरा पनि ध्यान दिनु। हो, अब मैले मेरो राज्यमा एउटा गुरुकुल स्थापना गर्नु पर्यो, जसको गुरुपदमा कसलाई नियुक्त गर्ने होला? ए सल्लाह देऊ मलाई, को ठिक होला?
महाराज, गुरुपुत्र शुक्राचार्य पुत्र षण्डमर्क उहाँ चाहिँ वर्णै हुनुभएको छैन महाराज, उहाँ नै ठिक हुनुहुन्छ महाराज।
कुरो ठिक हो, शुक्राचार्य पुत्र षण्डमर्क नै ठिक हुनेछ। ठिक कुरा भयो, स्याबास स्याबास स्याबास। ल तुरन्त तुरन्त हाजिर गराऊ र एकजनाले गएर राजकुमार प्रहलादलाई हाजिर गराउने, अर्कोले गएर शुक्राचार्य पुत्रलाई हाजिर गराऊ तुरन्त।
हस् महाराज, हस् महाराज, हस्।
अब यसो गर्दा ठिक हुनेछ। गुरु पनि बडो सुन्दर, शुक्राचार्य पुत्र। आहा, हे राजकुमार, राजकुमार प्रहलाद, उता हेर, प्रजाहरूलाई हेर कति सुन्दर छ।
महाराजको जय होस् महाराज।
आहा आहा, कस्तो राम्रो राजकुमार।
महाराजको जय होस् महाराज, महाराजको जय होस्।
ओहो ब्राह्मणदेव
प्रभु
आउनुभयो।
हो महाराज हो।
मैले किन बोलाएको हजुरलाई थाहा छ?
खै महाराज अलि थाहा भएन महाराज, कति कामले मलाई बोलाइबक्स्यो महाराज।
अरू केही होइन, अरू केही होइन, यो मेरो पुत्र प्रहलाद हो, राजकुमार प्रहलाद।
हो
अब बेला पनि भयो, उसलाई शिक्षा दीक्षा ग्रहण गराउनु पर्ने। मैले एउटा गुरुकुल दैत्य पद्धतिद्वारा शिक्षा दीक्षा ग्रहण गराउने खालको एउटा गुरुकुल खोल्दैछु।
हो महाराज,
त्यसको गुरुपदमा हजुर नियुक्त हुनु पर्यो, यति मात्रै
जो आज्ञा महाराज, जो आज्ञा। तर गुरुकुल यहीँ नै खडा गर्नुपर्छ कि महाराज?
हो। यही मेरो राज्यमा हो।
हो महाराज हो।
ल त एउटा कुरा म सोध्न चाहन्छु ब्राह्मणजी,
कस्तो कुरा महाराज?
ईश्वर भनेको को हो? ल बताइबक्सी।
महाराज ईश्वर भनेको हजुर हो नि महाराज, हजुर हो।
क्या बात, क्या बात, क्या बात।
ईश्वर भनेको त मै हुँ। ठिक कुरा गर्नुभयो।
हो महाराज।
अर्को कुरा, संविधान भनेको के हो?
महाराज, संविधान भनेको हजुरको मुख हो, हजुरले जे बोल्नुहुन्छ त्यही हुन्छ महाराज।
मैले रोजेको जस्तो, मैले खोजेको जस्तो है, बल्ल ब्राह्मणजी फेला पारे मैले, म पनि धन्य भएको छु।
महाराज,
लौ त गुरुपुत्र, यो मेरो पुत्र प्रहलाद हो, यसलाई शिक्षा दीक्षाको जरुरी छ।
महाराज,
दैत्य शिक्षा पद्धतिद्वारा अस्त्र शस्त्रमा पारङ्गत बनाउनु पर्यो।
हो महाराज, हो महाराज,
हो, यसले म भन्दा पनि प्रतापवान बन्न सकोस्, यो बलशाली बन्न सकोस्, चक्रवर्ती बन्न सकोस्।
हुन्छ महाराज।
यो हो हजुरको हातमा छ सारा। तर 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 एउटा कुरा चाहिँ ख्याल गर्नुहोला, त्यो के भने मेरो पुत्रले, राजकुमार प्रहलादले मेरो शत्रुको नाम चाहिँ जपेको थाहा भयो भने ब्राह्मणजी विचार गर्नु।
जप्दैन महाराज, जप्दैन, यसले जप्दैन महाराज।
त्योभन्दा पहिला, ल ठिक छ, त्योभन्दा पहिला वर्णी गर्नु पर्यो। ल खै एउटा पुष्पमालाको व्यवस्था गर है सैनिक हो, अलि सुन्दर पुष्प।
जो आज्ञा महाराज। महाराज टक्राए महाराज।
मेरो राज्यमा यो पुष्पमाला पनि कति सानो हो, के हो यो यस्तो? ठिक छ, केही छैन, घटेर होला। ल ल
महाराजको जय होस्, महाराजको जय होस्।
गुरुजी, ल आजदेखि मेरो पुत्र प्रहलादको गुरुपदमा हजुर नियुक्त हुनुभएको छ।
हो महाराज, हो,
मेरो गोपनीयताको, विश्वसनीयताको शपथ हो।
हो महाराज, हजुर धन्य भई बस्नुहोस्।
ल ल त बाबु राजकुमार, ल
लो
राम्रोसँग शिक्षा दीक्षा ग्रहण गर्नु।
जो
आओ सैनिक हो, आओ।
हस् महाराज।
यसरी उभिरहेर हुँदैन।
ए बाबु
हाम्रो विरुद्धमा कोही छ कि? हेरौँ, अघि पछि हेर्दै जाउँ, कोही हाम्रो विरुद्धमा छ भने त्यसलाई सिद्ध्याइहाल्नुपर्छ।
प्रहलाद, ए बाबु
हो महाराज।
हो, घुमाउँ चारैतर्फ।
सुन बाबु, सुन
आओ आओ।
बाबु, म जे भन्छु त्यही मान है। तिम्रो पिता कति कडा हुनुहुन्छ बाबु।
हो हो, साह्रै कडा।
हो हो, अब म तिम्रो गुरु हुँ बाबु। म गुरुले जे जे भन्छु तिमीले त्यही मान्नुपर्छ है।
हस्,
ल सुन, म तिमीलाई प्रथम अध्याय दिन चाहन्छु बाबु।
प्रथम अध्याय
हो, क कमला छ नि बाबु, त्यो होइन, क माने काट्नु है, क माने काट्नु हो।
होइन, क माने काट्नु।
ख खरायो छ नि, त्यो होइन, ख माने खसल्नु, खसल्नु हो हो।
के हो? क माने खसाल्नु,
अनि ग गमला छ नि, हो त्यो ग गमला होइन बाबु, ग माने गाड्नु है, ग माने गाड्नु।
काट्नु।
अनि सुन,
दैत्य शिक्षा रहेछ।
अनि घ माने घर छ नि बाबु, घ माने घसेट्नु, यसरी घसेट्नु है। ङ माने नाकमा थोप्ने ङ छ नि बाबु, त्यो होइन, ङ माने न्याक्नु, न्याक्दिनु यसरी। च माने चरा भनिन्छ नि बाबु, त्यो होइन, फेरि त्यो होइन। च माने च्यात्त चुत्त पारिदिनु, च्यात्त चुत्त पारिदिनु। यो प्रथम अध्याय तिमीले राम्रोसँग पढ बाबु। मलाई अलिकति आरामको जरुरत छ, म एकछिन आराम गरेर आउँछु, तिमी पढ है। ल फेरि त्यो नारायणको नाम नजप नि तिम्रो पिताको शत्रुको।
हुन्छ हुन्छ गुरुदेव, हस् हस्।
ल ठिक छ, ठिक छ भने जस्तो शिष्य फेला पारेको छु, तर के गर्छ हेरौँ।
यस्तो पनि
श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण।
नारायण नारायण तेरो तँलाई पिता कहाँ लैजाउँ? नारायण नारायण, मैले के भनेको थिएँ? ए बाबु प्रहलाद राम्रोसँग पढ, त्यो नारायणको नाम नजप भनेको होइन। ए बाबु एकपटकलाई भइगयो, अब पनि तिमीले यसरी नै जपेछौ भने हेर तिमीलाई निको चाल हुने छैन।
म ब्राह्मण हुँ बाबु, मेरो फेरि बेहालत हुन्छ। तिम्रो पिता कस्ता छन् बाबु, राम्रोसँग देखेको छौ, जानेको छौ, बुझेको छौ। ल बाबु, जे हुनुभयो अब राम्रोसँग पढ है।
हुन्छ हुन्छ गुरुदेव, जानुहोस् हजुर।
ल ल ठिक छ, राम्रोसँग पढ बाबु।
क माने काट्नु, यस्तो पनि पढ्छ त।
ल ठिक छ।
जानुहोस् गुरुदेव।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय जय जय। बन्द गर, बन्द गर, यो बन्द गरिहाल। अब म सकिनँ बाबु, तँलाई म तेरो पिता कहाँ लैजान्छु अब। ए मैले भनेको त एउटा केही पनि नमान्ने भयो यसले। कस्तो खालको रहेछ यो, कस्तो दिनमा म वरण भएको थियो। हे तँलाई म लगी छोड्छु बाबु तेरो पिता कहाँ।
ए आओ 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 आओ।
काम लागेन मेरो विद्या। दैत्य गुरु
ए गुरुजी, के को हल्ला खल्ला हो यो?
भनेको नलाग्ने तँलाई।
के को हल्ला खल्ला हो यो?
महाराजको जय होस् महाराज, महाराजको जय होस् महाराज, जय होस्।
के कुरा हो खास?
तर महाराज मैले यसलाई कति बारम्बार प्रयास गरेँ महाराज, तर मेरो केही पनि लागेन महाराज, केही पनि लागेन।
के भन्छ?
यसले महाराज हजुरको शत्रुको नाम नजपै बाबु भन्छु, तर हजुरको शत्रुको नाम बारम्बार जपिरहन्छ महाराज।
के रे के रे के रे? ए ब्राह्मण, तिमी यता आऊ आऊ यहाँ आऊ।
महाराज,
के भन्यौ?
ए महाराज के गरिबस्छ महाराज?
यति सानो बालकले कहाँबाट जाने मेरो शत्रुको नाम?
ओ महाराज, महाराज,
त्यही त्यसैको लागि मैले गुरुपदमा नियुक्त गरेको। यो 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 के हो यो?
ए
सिधाइदिउँ सिधाइदिउँ।
मारे मारे मारे,
ए यो तरबारले सिधाइदिउँ, रेटिदिउँ। ए ब्राह्मण, म यो तरबारले तिमीलाई मारेर ब्रह्महत्याको दोष लिन चाहन्न म। ए सैनिको,
महाराज,
यो ब्राह्मणलाई देश निकाला गरिदेऊ, नौ डाँडा कटाइदेऊ।
होस् महाराज।
जाऊ।
यस्ता महाराज हुनु।
के भन्ने यस्तो? हे बाबु
हजुर हजुर पिताश्री।
राजकुमार, मलाई लाग्छ तिनी ब्राह्मणको गल्ती हुनुपर्छ। तिमीलाई यस्तो कुरा कहाँबाट थाहा हुन्छ? बाबु, ल तिमीले आजसम्म जानेको कुरा, पढेको कुरा, गुरुकुलमा के के सिक्यौ है बाबु?
होइन पिताश्री। हजुर,
कति राम्रो छ। आहा, ल भन, तिमीले आजसम्म पढेको कुरा के हो मलाई राम्रोसँग भन त बाबु। के पढ्यौ तिमीले?
मैले पढेको कुरा पिताश्री, हजुर रुष्ट नभई बस्नुहोस् है त।
आहा, भन भन। आहा, भन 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 भन।
श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चना वन्दना दास्य सख्यात्मा निवेदनम।
के भन? के बोल्दैछस् त? श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्य साक्षात्म निवेदनम।
हो पिताश्री, हो
तँलाई कसले सिकायो? कसले सिकायो?
पिताश्री, मैले त सानैमा जानेको।
सानैमा असम्भव कुरा नगर। उठ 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 उठ, उठिहाल उठिहाल उठ। आज लाजै नमानी हाँसेर बस्छस् त?
हो पिताश्री।
कसले सिकायो तँलाई यो कुरा? ल भन। ए कसले सिकायो यो कुरा?
पिताश्री, मैले त सानैमा जानेको, यति मात्र होइन, अर्को पनि छ।
अझ यति मात्र होइन, अझ के छ?
हो, भगवानको महामन्त्र छ, ओम नमो भगवते वासुदेवाय।
धिक्कार होस् कुलङ्गार, धिक्कार होस् तँलाई। यही पढ्नलाई, यही सिक्नलाई तँलाई मैले गुरुकुलमा पठाएको।
पिताजी, मैले भनेको मान्नुहोस्, हजुरले पनि त्यही मन्त्र जप्नुहोस्, ओम नमो भगवते वासुदेवाय।
हुन सक्दैन, हुन सक्दैन। भगवान भनेको एकमात्र भगवान म हुँ। म भनेको हिरण्यकश्यप हो, अर्को कुनै भगवान हुन सक्दैन। अरे मूर्ख नादान बालक,
तँलाई त म अब के दण्ड दिउँ? अनुहार हेऱ्यो भने माया लाग्छ तेरो। ए सैनिक हो, मेरो नजरबाट यसलाई दूर लगेर टाढा लगेर जसरी हुन्छ यसलाई सिद्धाइदिनु।
महाराज, महाराज,
जाऊ, जाऊ, जाऊ,
उठ उठ उठ, चल चल चल, हाम्रो महाराजले भनेको नमान्ने कनिष्ठ।
लैजाऊ। के गर्ने? आफ्नै पुत्र भएर मेरो विरुद्धमा उत्रियो त्यो। कस्तो कस्तो के हुन्छ आफै?
कश्यपले भक्त प्रहलादलाई वध गर्नका लागि आदेश दिए। सैनिकहरूले लिएर विशाल जीव जन्तु भएका ठाउँमा ल्याएर छाडे, पहाडबाट फ्याले, हात्तीले कुल्चाई, समुद्रमा ल्याएर डुबाई, विभिन्न उपायहरू गरे, तर पनि केही लागेन।
यो कहाँबाट आयो महाराज?
कहाँबाट आयो के?
खोइ महाराज, सबै हामीले हजुरले भने चाहिँ काम गरेको थियौँ महाराज।
अझ नमस्कार गर्दै आउँदैछ यो। के हो यो?
महाराज,
अरे आश्चर्य, आश्चर्यचकितम, के आश्चर्य हो यो?
पिताजी, म त मर्नेवाला छैन।
यसलाई ओहो ओहो, के भन्दैछ यो? के भन्दैछ? अरे प्रहलाद, त कसरी बचिस्? त किन मर्दैनस्? त किन मर्दैनस्?
पिताजी, मेरो भगवानले मलाई बचायो।
भगवान भगवान भगवान, तेरो भगवानको नामले मेरो कान पाकिसक्यो। कुलङ्गार, मेरो पुत्र भएर मेरो शत्रुको नाम जप्ने त यो मर्दैन किन? पहाडबाट लगेर खसाए यो मरेन, विषै विषले भरिएको विषकुण्डमा लगेर यसलाई राखियो यो मरेन, लाहाको घरमा राखेर जलाउने प्रयत्न गरे यो मरेन, समुद्रमा लगेर फाल्न खोजे मैले यो मरेन, हात्तीद्वारा कुल्चाउन खोजे यो मरेन। किन मर्दैन यो? किन मर्दैन? अरू त अरू होलिकाको काखमा राखेर जलाउने प्रयत्न गरे, स्वयं होलिका भस्म खरानी भइन्, यो किन मर्दैन? ए कुलङ्गार, त किन मर्दैन? तँलाई अब म मार्छु, तँलाई आज म सिद्ध्याउँछु, यो तरबारले तँलाई म सिद्ध्याउँछु। त्योभन्दा अगाडि देशवासीको नाममा सम्बोधन गर्न चाहन्छु। हे देशवासी हो, ध्यान दिएर सुन। मलाई राम्रोसँग थाहा छ, राम्रोसँग ज्ञान छ कि आफूले लगाएको विषको बोट भए पनि आफूले मास्न हुन्न, विषयको वृक्ष भए पनि आफूले मास्न हुँदैन। तर यो कुलङ्गार मेरो पुत्र भएर जन्मियो, मेरो विरुद्धमा उत्रियो, अब यसलाई म सिद्ध्याउँछु। ल भन, कहाँ छ तेरो भगवान?
पिताजी, मेरो भगवान हजुर जहाँ जहाँ हेर्नुहुन्छ नि त्यहाँ त्यहाँ छ।
बता। हुन सक्दैन, सर्वत्र तेरो भगवान हुन सक्दैन।
छ पिताजी, छ।
सर्वत्र त्यो यदि छ भने, कोही छ भने त्यो हिरण्यकश्यप हो। ए देशवासी हो,
पिताजी, हजुरभित्र पनि छ मेरो भगवान।
हुन सक्दैन। यसको कुरामा नलाग, यसको बहकाइमा नलाग। यसलाई भगवान भन्दैछ नि, यो हुन सक्दैन। अदृश्य शक्ति यहाँ अरू केही हुनपर्छ। हो हो, यसको पक्षमा जसले बोल्ने दुस्साहस गर्छ त्यो सकियो, त्यसलाई देश निकाला गरिनेछ। हो, ल भन, कहाँ छ? ए सैनिक हो, सैनिक हो, महाराज आओ, सैनिक हो, कहाँ छ?
पिताजी, हजुर जहाँ जहाँ हेर्नुहुन्छ
खोइ
पिताजी, हो यहाँभित्र पनि छ।
कहाँ? यहाँ छ?
हो, यहाँभित्र पनि छ।
खै कहाँ कहाँ छ? खै कहाँ कहाँ यहाँ छ क्या?
हो, यहाँ पनि छ।
खै म किन देख्दिनँ तेरो भगवान? हो, खै कहाँ छ?
पिताजी, ज्ञानको आँखा खोल्नु पर्छ।
कहाँ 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 छ?
हो, यहाँ पनि छ।
खै खै म किन देख्दिनँ? खै कहाँ? यहाँ छ?
पिताजी, हो, यहाँ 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 छ।
यो खम्बामा छ, यो स्फटिक मणिको खम्बामा छ, यो छ।
हो, यहाँ छ, यहाँ छ,
हो, अरे यो कस्तो निडर भएर यहाँ छ भन्दैछ। यति सानो बालक भएर पनि बडो निडर भएको छ, कसैसँग डराउँदैन। के भएको? पक्का अदृश्य शक्ति हुनुपर्छ। कहाँ? यहाँ छ? यहाँ छ तेरो भगवान?
छ छ पिताजी, छ छ।
पक्का छ? पक्का।
हो, यही छ।
तेरो भगवानलाई म सिद्ध्याउँछु अनि तँलाई म पछि विचार गरौँला। कहाँ यहाँ छ?
हो, यही छ पिताजी।
ए सैनिक हो, तयार हो, तयार हो।
महाराज।
महाराज।
के हो यस्तो विचित्रको प्राणी?
कहाँ जालास् भागेर? कस्तो यो के खालको यो प्राणी हो? अरे अचम्मको प्राणी, तँलाई आज म सिद्ध्याउँछु। सावधान। अचम्मको प्राणी, तैँले मलाई मार्न सक्दैनस्। अनगिन्ती वरदानहरू मसँग छन्, तैँले मलाई मार्न सक्दैन, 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 सक्दैन।
हे कश्यप, तैँले मेरो भक्त प्रहलादलाई दुःख दिइस्, तैँले तेरो मृत्यु निश्चित छ।
मेरो अनगिन्ती वरदानहरू छन्, तैँले मार्न सक्दैनस् मलाई। हो, आकाशमा मर्दिन, पातालमा मर्दिन म।
ए, न यो आकाश हो न पाताल,
तेरो काख हो यो। म भित्र मर्दिन, बाहिर मर्दिन म।
न भित्र छस् न बाहिर।
म दिनमा मर्दिन, रातमा मर्दिन,
ए कश्यप, यो सन्ध्या काल हो, न दिन न रात।
जलमा मर्दिन, स्थलमा मर्दिन म।
मूर्ख, न त जलमा छस् न थलमा छस्, त मेरो काखमा छस्।
हो, अनगिन्ती अनगिन्ती वरदान छन् मसँग। अर्को वरदान छ कि म ब्रह्माजीको कुनै सृष्टिद्वारा मेरो मृत्यु हुँदैन।
हो हो, ब्रह्मा इतर यो सृष्टि हो, आधा नर आधा मनुष्य आधा पशु।
अर्को वरदान पनि छ मसँग। अर्को वरदान भनेको 12 मासमा मेरो मृत्यु हुँदैन।
ए कश्यप, यो अधिक मास हो, 13औं मास, तँलाई मार्नका लागि मैले उत्पत्ति गराएको हुँ। निश्चित छ आज म तँलाई।
अर्को वरदान छ, सुकेकोले मर्दिन, काँचोले मर्दिन, अस्त्र शस्त्रले मर्दिन म।
हेर
हो,
हेर हेर, मेरा नङ्ग्राहरू हेर, यी काट्यो पलाएको पलाइ गर्छन्, हेर्दा सुके जस्ता छन्, यिनै हुन् अस्त्र शस्त्र तँलाई मार। आज तेरो मृत्यु निश्चित छ।
माफ गर्ने बल्ल बल्ल बाबा।
नरसिंह अवतार भगवान क्रोधले ज्वाजल्य भइरहनु भएको थियो। राजन भक्त प्रहलाद भगवानका सामुप्यमा जानु प्रार्थना गर्दै अनि परमात्मालाई भज्न थाल्नुभयो, हे भगवान, हे प्रभु, हजुर प्रसन्न होई बक्सस भगवान, प्रसन्न होई बक्सस।
हे भक्त प्रहलाद,
हाँ भगवान,
तिमीले अत्यन्त दुःख पायो बालक।
हे भगवान, मैले होइन, मेरो पिताजीका कारणले हजुरले पो दुःख पाउनुभयो भगवान।
होइन बालक, त्यसो होइन, त्यसो होइन बालक।
हे भगवान, हे भगवान, पिता भनेको पिता नै हो प्रभु।
भन बाबु। हो हो।
मेरो पितालाई परमधामको वास गराई बक्सलाई भगवान, परमधामको वास।
हे भक्त प्रहलाद, तिम्रो पिताजीको मृत्यु मेरो हातबाट भएको छ। उसले सिधा स्वर्गधाम प्राप्त गर्नेछ, निश्चिन्त हो।
धन्य भगवान, धन्य, म प्रसन्न भएँ प्रभु। हजुरले मलाई दर्शन दिनुभयो अनि मलाई मार्ग प्रदान गर्नुभयो। जय जय होस् भगवान, जय जय होस्।
हे भक्त प्रहलाद, तिम्रो भक्तिको सामु मेरो यो अवतार तुच्छ भएको छ बालक, तुच्छ भएको छ। हे बालक, अब तिम्रो पिताजीको यो राज्य अब तिमीले सम्हाल्नु पर्ने हुन्छ।
हो र प्रभु।
हो बालक, अब निश्चिन्त हौ, तयारी पनि गर राज्याभिषेकको निम्ति।
म सानो बालक, यो राजकाज भोग अधिकार मैले चलाउनु र प्रभु।
हे बालक, तिम्रो चित्त सदैव मेरो चरणमा लागिरहनेछ, त्यसैले निश्चिन्त भएर राज्याभिषेकको निम्ति तयार हो।
हुन्छ भगवान, जो आज्ञा। हजुर भन्नुहुन्छ भने म यो राज्य चलाउने छु प्रभु।
ल लौ त भक्त प्रहलाद।
नृसिंह अवतार भगवानले भक्त प्रहलादलाई कश्यपको राज्य दिएर राजकाज भोगाधिकारको भागी गराई बक्सनुभयो प्रभु। स्वस्थ तिलक हुन थाल्यो। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरी
विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरे।
तनोहरि।
लौ त भक्त प्रहलाद, आफ्नो राज्यको राम्रोसँग ख्याल गर्नु, आफ्नो प्रजाहरूको राम्रो ख्याल गर्नु। लौ त बालक, सदैव तिम्रो चित्त मेरो चरणमा लागिरहोस्, सत्कर्ममा सधैँ अग्रसर हुनु।
हुन्छ भगवान, जो आज्ञा प्रभु।
अहिलेको निम्ति म स्वधाम प्रस्थान गर्नेछु,
धन्य भगवान।
निश्चिन्त भएर बस। लौ त बालक, म अन्तर्ध्यान हुन्छु।
भक्त प्रहलाद जगतको अधिपति परमात्मा भगवानलाई भज्दै परमात्माका गुणानुवादहरू बारम्बार गाइरहेका थिए राजन। वैदिक पद्धतिका आधारमा लीलाधारी जगतको अधिपतिका गुणानुवादहरू गाउँदै परमात्मालाई भजिरहेका थिए प्रभु हरि। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको
सनातन धर्म,
ज्ञान हामीले
पाएको सनातन धर्म। अलि बाज्ने गरी ताली बजाइदिनु सबैजनाले।
जय हो।
आहा,
बक्सनुहुन्छ प्रभु भनेर परमात्मा शिवका महिमा विस्तार गरी बक्स्नुभयो राजन। विष पान गरेर जगतको रक्षा गर्नुभएका हुनाले भगवान शिवजी विषको दहले गर्दा परमात्मालाई पोलिरहेको हुन्छ। जसले जल ल्याएर अर्पण गर्छ भगवान शिव प्रसन्न हुने गर्नुहुन्छ। त्यही भएर जलधारा प्रिय शम्भो, भगवान शिवजी जलै चढाउनाले खुसी हुने गर्नुहुन्छ। त्यही भएर जल चढाएर हर हर शिव भनेपछि परमात्मा शिव प्रसन्न। यसरी समुद्र मन्थनका क्रममा 14 प्रकारका रत्नहरू उत्पत्ति भएका थिए राजन भनेर रत्नहरूका महिमा वर्णन विस्तार गरी बक्स्नुभयो प्रभु। लक्ष्मी कौस्तक पारिजातक सुरा धन्वन्तरी चन्द्रमा धेनु कामदुदाश्वरेश्वर गजो रम्बादि देवाङ्गना अश्व सप्तमुखो विषम हरिधनु शङ्खो मृतं चाम्बुदे रत्नानीति चतुर्दश प्रतिदिनं कुर्वन्तु नो मङ्गलम। जसले 14 प्रकारका रत्नहरू प्रत्येक दिन सम्झन्छ दिनै मङ्गल हुने गर्दछ राजन भनेर 14 रत्नका महिमा वर्णन विस्तार गरी बक्स्नुभयो राजन। 14 रत्न उत्पत्ति भए, सबै विभाजन गरियो। अमृतका लागि दैत्य र देवताहरू झगडा गरे। अमृतपान देवतालाई गराउनु थियो, त्यही भएर भगवानले मोहिनी अवतारको रूप धारण गर्नुभएको थियो प्रभु भनेर मोहिनीका महिमा वर्णन विस्तार गर्न थाली बक्स्नुभयो राजन। जुन मोहिनीको स्वरूपको दर्शन भगवान शिवजीलाई पनि गर्ने इच्छा प्रकट भयो। पार्वतीलाई साथमा लिएर जानुभएको थियो। भगवान शिवजीले हे प्रभु समय आएपछि हजुरलाई दर्शन दिउँला है, अहिले सवार होइबक्सोस् भनेर पठाउनु भएको थियो। भगवानले विचार गर्नुभएछ, विलम्ब गर्नु भएन, आजै परमात्मा भोले बाबा शिवजीलाई दर्शन दिइहाल्छु, मोहिनीको स्वरूप बनेर परमात्मा प्रस्थान हुनुभयो।
आऊ प्रिय आऊ।
पार्वतीलाई साथमा लिई शिव शङ्कर भोलानाथ,
पार्वतीलाई साथमा लिई शिव शङ्कर भोलानाथ कैलाश जाने बाटोमा दर्शन मनको हे मोहिनी रूप देख्यो झुलुकै, भाङको गेडीको टोकै शिव भूतोकै, भाङको गेडीको टोकै शिव भूतोकै।
आहा, हेर त प्रिय, कति सुन्दर हो। यस्तो सुन्दर पनि मैले विश्व ब्रह्माण्डमा कहीँ पनि देखेको थिइनँ यति सुन्दरी त। आहा, हे सुन्दरी, आऊ मेरो पासमा आऊ। हेर त प्रिय, आहा कति सुन्दर। आहा, मृगनयनी आँखा, कटाक्ष कमल, हाँसको चाहिँ चाल छ। आहा,
आहा कति राम्री तिमी हेर्न मैया देखियो, आहा कति राम्री तिमी हेर्न मैया देखियो, शिव शङ्कर भोलानाथको मनै लोभियो। हे मोहिनी रूप देख्यो झुलुकै, भाङको गेडीको टोकै शिव भूतोकै, भाङको गेडीको टोकै शिव भूतोकै।
हे सुन्दरी, अब मलाई धेरै नतडपाऊ, आऊ मेरो पासमा। आहा, आऊ सुन्दरी आऊ। कहाँ गयौ? अरे यसरी यसरी मलाई नतडपाऊ।
नाको माला त्रिशूल झारी मोहिनी पछि दौडिँदा, नाको माला त्रिशूल।
बगैँचामा मोहिनी राम्री भेटियो, एक दिन बगैँचामा मोहिनी राम्री भेटियो, आउन मैया भनी सोद्धा नारायण भइदियो। हे शिवजी त लाजले भुतुकै, भाङको गेडी कुटुकै, नभौ भुतुकै, भाङको गेडी कुटुकै, शिवजी भुतुकै, भाङको गेडी कुटुकै, लाजले भुतुकै, भाङको गेडी कुटुकै, लाजले भुतुकै।
होइन देवादिदेव, हे महादेव, महादेव पनि कामका वशमा।
प्रभु, हे भगवान, म त हजुर होइन भनेर पो हजुरको पछि लागेँ। हजुर पो भइबक्सुँदो रहेछ। कति सुन्दर रूप थियो, मलाई क्षमा गरिबक्सोस् प्रभु। मैले हजुरलाई चिन्न सकिनँ, जान्न सकिनँ प्रभु।
मलाई त लाग्दथ्यो जसले कामदेवलाई नै भस्म बनाउनु भयो, त्यस्ता देवादिदेव महादेव मेरो मोहिनी स्वरूपको वशमा पक्कै पर्नु हुँदैन जस्तो लाग्दथ्यो, तर मेरो मोहिनी स्वरूपको वशमा परिबक्सनु भयो भगवान।
हे भगवान, हजुरको रूप नै त्यस्तो थियो, मोहिनी रूप कति सुन्दर थियो। देवादिदेव महादेवलाई त यस्तो गाह्रो भयो। समुद्र मन्थन गर्ने क्रममा ती दैत्य दानवहरूलाई कस्तो भयो होला प्रभु, म सोच्न सक्दिनँ। म अत्यन्तै लज्जित पनि भएको छु, अत्यन्तै शर्मिन्दा भएको छु प्रभु। मलाई क्षमा गरिबक्स्योस्। हजुरको रूपको दर्शनले म धन्य भएको छु। कति सुन्दर रूप थियो, कति मोहित पार्ने रूप थियो। धन्य हो प्रभु, धन्य
हो भोले बाबा, त्यही मोहिनी स्वरूपले समुद्र मन्थनका अवसरमा मैले देवता र दैत्यहरूलाई आफ्नो वशमा पारेँ।
प्रभु।
त्यही भएर देवतालाई अमृत पान गराएँ, दैत्यलाई मोहितले भुत्तुकै पारेँ। त्यही भएर हे भगवान, आज त्यही स्वरूप हजुरले दर्शनको आशा गर्नुभयो, विलम्बै नराखिकन मैले हजुरलाई दर्शन दिइहालेँ भोले बाबा।
हो नि प्रभु, हजुरको मोहिनी रूपको दर्शन गर्ने तपाईँले इच्छा राखेकै हो, तर यति छिट्टै हजुरले दर्शन दिइबक्सन्छ मैले सोचेको थिइनँ। कस्तो कस्तो सुन्दर रूप थियो प्रभु। हजुरको लीला अपार छ, अपरम्पार छ प्रभु। म क्षमा चाहन्छु, लज्जित भएको छु, क्षमा गरिबक्सेँ प्रभु।
भोले बाबा जगतको अधिपति परमात्मा भगवानलाई भर्दै प्रार्थना गर्दै परमात्माका अनेक रूप र लीलाका महिमा गाइरहनु भएको थियो। राजन रूप थरी थरी, रूप थरी थरी, आखिरीमा वे हरे रूप थरी।
रूप थरी थरी, रूप थरी थरी, आखिरीमा वे हरि रूप थरी थरी। रूप थरी थरी, रूप थरी थरी, आखिरीमा वे हरि रूप थरी थरी। रूप थरी थरी, रूप थरी थरी, आखिरीमा वे हरि रूप थरी थरी।
जय हो।
रूप थरी थरी, रूप थरी थरी, आखिरीमा वे हरि रूप थरी थरी। रूप थरी थरी, रूप थरी थरी, आखिरीमा वे हरि रूप थरी थरी। आखिरीमा वे हरि रूप थरी थरी, आखिरीमा वे हरि रूप थरी थरी।
लौ त भगवान, हजुरको इच्छा पनि परिपूर्ण भयो।
प्रभु धन्य भए प्रभु, हजुरको त्यो रूपको दर्शनले म अत्यन्तै धन्य भएको छु। जय होस् भगवान।
मेरो मोहिनी स्वरूपको पछि लाग्दै जाँदा माता पार्वती पो रुष्ट हुनुभयो कि भगवान?
प्रभु के गर्ने प्रभु, हजुरको रूपै त्यस्तो थियो, अवतारै त्यस्तो थियो। लौ त प्रिय, गाह्रो नमान, अप्ठ्यारो नमान, तिमी यति सुन्दरी हुँदाहुँदै मोहिनीको पछि लागे, के गर्नु त अब, यस्तै पर्यो, क्षमा गर है तिमीले पनि। ल जाऊ,
भगवान भोले बाबा शिवजी पार्वतीका साथमा भगवान नारायणका माझबाट लौ त भगवान, अब लागौँ है त प्रभु।
लौ त प्रभु, लागौँ प्रभु, हजुर पनि आफ्नो धाममा पाली बक्स्योस्। हामी पनि कैलाशतर्फ लाग्नेछौँ। आऊ प्रिय, आऊ, तिमीलाई पनि मैले धेरै सताउँछु है, ले जाऊ, आऊ। बम बम भोला लख निरञ्जन।
जगतको अधिपति परमात्मा भगवान भोले बाबा शिवजी कैलाशका तर्फ प्रस्थान गरिबक्सनुभयो भने परमात्मा भगवान आफ्ना दिव्य धामका तर्फ प्रस्थान गरिबक्सनुभयो। राजन परमात्माले रचाएका मोहिनी अवतारका चरित्र सहित समुद्र मन्थनका महिमा सुखदेव स्वामी परीक्षित राजाका निकटमा चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ भन्ने सम्म कथा। नारायण हरि हरि।
कोटि नमस्कार देवता जति सबैलाई, कोटि नमस्कार देवता जति सबैलाई,
कोटि नमस्कार देवता जति सबैलाई,
कोटि नमस्कार देवता पितृ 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 सबैलाई, सबैलाई कोटि नमस्कार देवता पितृ सबैलाई,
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 कोटि नमस्कार देवता पितृ सबैलाई, सबैलाई हरे। रे शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा,
शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा,
शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा,
शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा,
शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा,
शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा,
शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा,
शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा,
शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा,
शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा,
ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा,
शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा,
शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा,
शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा,
शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा,
शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा,
शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, ठाउँ ठाउँमा हरे।
परिवारलाई हामी भजनमा नृत्यका लागि एकपल्ट निवेदन गर्दछौँ।
शिव तिम्रै नाउँमा डमडम बज्यो डमरू,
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 डमरू, शिव तिम्रै नाउँमा डमडम बज्यो डमरू,
शङ्कर भोलानाथको
जय हो।
लौ अब आरती लिएर आउनुहोला, आरती बालौँ। कर्ताज्यूहरू आजलाई अब बिट मार्नुपर्छ। सबैजना उठौँ आरतीको बेलामा, आमाहरू दिदी।
भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा।
तिमी छौ जाति रुन्छु म राति, तिमी बिना हाम्रो पर्दछ छाती।
तिमी छौ जाति रुन्छु म राति, तिमी बिना हाम्रो पर्दछ छाती।
कर करुणा राख समाति, बालिदेऊ आमा शान्तिको ज्योति।
कर करुणा राख समाति, बालिदेऊ आमा शक्तिको ज्योति। आमा भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा।
जय हो। हे विन्ध्यवासिनी दुर्गति नाशिनी, भक्त जनको मनमा वासिनी।
हे विन्ध्यवासिनी दुर्गति नाशिनी, भक्त जनको मनमा बसिनी।
हे शैलपुत्री ब्रह्मचारिणी, मनको बेकार सबहारिणी।
हे शैलपुत्री ब्रह्मचारिणी, मनको विकार सबहरिणी।
हे आमा
भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा।
हे चन्द्रघण्टा कुष्माण्डेति, स्कन्द माता
हे चन्द्रघण्टा कुष्माण्डेति, स्कन्द माता गति गति।
कात्यायनी कालरात्रि, महागौरी सिद्धिदात्री।
कात्यायनी कालरात्रि, महागौरी सिद्धिदात्री।
हे आमा
भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा।
भज मन दुर्गा
भज मन दुर्गा भज मन दुर्गा भज श्यामा।
चामुण्डा देवी दयाकी खानी, आमालाई छोडी हामी कहाँ जाने।
चामुण्डा देवी दयाकी खानी, आमालाई छोडी हामी कहाँ जाने।
सर्वे सर्वा हाम्रो, आमाको रूपले जगत राम्रो।
सर्वे सर्वा हाम्रो, आमाको रूपले जगत राम्रो। हे आमा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा।
दुर्गा
भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा।
दुर्गा भगवती देऊ न हामीलाई भक्ति र शक्ति।
आमाको दया छ कति कति बालिदेऊ आमा शान्तिको ज्योति।
आमाको दया छ कति कति बालिदेऊ आमा शान्तिको ज्योति। आमा भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा।
श्री कृष्ण गोविन्द
हरे मुरारी हे नाथ नारायण वासुदेव वासुदेव भज वासुदेव भज वासुदेव भज ओम वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव।